गरेर बस्ने। अनि त्यस पछाडि चाहिँ अनि मलाई रिस उठ्यो, मैले आएर भने आफ्नो अझै पनि केही बिग्रेको छैन हो कि भन न क्विन बहिनी।
यो पारु भडुवा हो।
ल जतिखेर पनि के बिन्दु बिन्दु welcome.
हो नि।
मैले अहिलेसम्म कसैको नाम लिएर बसेको छैन। मलाई आज अति भएर म आकिम के, म आफ्नो काम गरेर बस्दाखेरि मेरो बुढो सामानले भा अरे जनावरको नाम लिने बस्ने, त्यो भुँडी कहाँ लान्छे, जहाँसुकै लैजाऊँ मेरो भुँडी, मेरो मोटोपनलाई किन औँला उठाउनु?
बुढो कम्मलले छोप्छे बुढी।
अलिकति उसलाई पठाइदिनु न टटौरीलाई।
अनि आफ्नो माल सम्हाल्ने हो, आफ्नो माल गतिलो गरेर बस्ने हो। छोडेको छु त है भन्नु त, मैले त छोडेको छैन क्विन बहिनी।
खगेर दुई थोप्लो पठाइदिनु।
म आएर बसेको पनि यहाँ 4-5 महिना भइसक्यो, 6 महिना भइसक्यो म यहाँ आएर बसेको। खोइ त नि, मैले अहिलेसम्म त म आफ्नो गरेको छु, खाएको छु, धान रात म आफ्नो लुगा बेचेर बसेको छु, आफ्नो काम गरेर बसेको, म कसैको नाम पनि लिन्न। मलाई हाल्न मन लाग्छ म भिडियो हाल्छु, हाल्न मन लाग्दैन म भिडियो हाल्दिनँ। मलाई किन बारम्बार मलाई टार्गेट गरेर मलाई चाहिँ ए यस्तो उस्तो भन्नु पर्यो? किन मलाई जनावरको नाम लिन पर्यो? म जनावरको नाम तैँले जति लिन्छ नि त झन् त्योभन्दा डबल होस्। म त त्यसरी पोको बोकेर गएकी छैन। आफ्नो पोइ हुँदा हुँदा स्ट्यान्डर्ड हुँदा हुँदा आफ्नो पोइसँगै बसेको मान्छे ड्युटी गएको बेलामा चाहिँ पोइ हुँदा हुँदा चाहिँ गिलास पनि बोकेर गएकी छैन म। र त्यही बुढोसँग फेरि चाहिन्छ, म चाहिन्छ, मलाई त्यही नभई हुँदैन पनि मैले भन्दिनँ कि। छोडेपछि छोड्यो छोड्यो, थुकेको थुक चाट्ने बानी छैन मिना बानियाको। लु म बोल्नु दिदी बहिनीहरू सबैजना बोल्नु। र बिन्दु welcome छ है बिन्दु। ल सबैजना, अब म बोल्दिनँ, यिनैसँग बोलेर थाङ्ने कुरा गरेको भएर मलाई आज
घरमा बुढी सही भएन भने गर्न मिल्दो रहेछ। मैले पनि गरेको 9 वर्ष, अझै पनि गर्ने हो। किनकि यो हाम्रो यो सीमा मैया साहब पनि होइन, ऊ न ऊ बाबु ऊ आइडी जान्छ कसम हेर तिम्रो यो अहिले के एकछिन मात्रै उ गर आइडी जान्छ झन् यसमा कसम जान्छ।
4 महिना भयो। के बिन्दु
सीमा मैया साहब तपाईँ भनेको होइन, मेरो एक हिसाबले दुश्मनी पनि हुँदो रहेछ के। तपाईँले ऊ हराएको कोलपुरलाई खोजेर ल्याउनु भयो क्या तपाईँले, थाहा छ? त्यही भएर आज त हजुरलाई बलक ठोक्दैछु। तपाईँ मेरो साथी हुनुहुन्न त त्यही पनि बलक ठोक्दैछु, ओके? तपाईँले होइन यस्तो गर्नुहुन्न कि बेकार हो तपाईँले होइन। त्यो उसलाई कोलपुरीलाई उचारेर ल्याउनु भयो, हराइसकेको मान्छे हो, 6-7 महिना भएको थियो, हराइसकेको थियो। म पनि आफ्नो आफ्नो बाटो लागिसकेको थिएँ, फेरि ल्याउनु भयो क्या तपाईँले कुचुलो पार्नको लागि। त्यस्तो नगर्नु होला आइन्दादेखि होइन। ल्याउन पाइन्छ। अब मैले 9 वर्ष पहिले लिएर ल्याएको हो त, खोइ त केही भयो? घरमा फ्यामिली सही हुनु पऱ्यो कि त। आफू चाहिँ ऊ होइन, आफ्नो चाहिँ शरीरमा चाहिँ भैँसी हिँडेको नदेख्ने, अरूको शरीरमा जिम्रा हिँडेको देख्नु त भएन नि त। त्यही भएर अहिले भरत पनि नाजुक स्थितिमा छ, मिनाजी र उहाँको केही छैन त्यस्तो होइन, लाइफमा आएर उ गर्नुहुन्छ। त्यही भएर खेदो नखोल्नुहोस्, पहिला जे थियो होला थियो होला। हजुर हजुर कि जोही को हो र जो पनि होला, जो छैन होला नि त तपाईँले देखाउने।
गतिलो भएको भए त अझै पनि केही बिग्रेको छैन नि त कोलपुरे बोरोदर, अझै पनि केही बिग्रेको र माइत गएर बसेको हो, केही पनि भएको छैन। यी इज्जतिलो मान्छे उनी अनि पहिला पनि त्यही लडेर राख्न सक्दैन, किन राख्न सकेको छैन त? पहिला मिलेर बस्दा भइहाल्यो त। अझै पनि किन मलाई बारम्बार मलाई चाहिँ टार्गेट गर्ने?
बिचरा अहिले उसलाई बिमारी भएकोलाई दबाई खिलाउने कोही मान्छे छैन, अनि तपाईँहरू कुरा गर्नुहुन्छ अनि ए उसको लागि होइन किन लौ गर्ने। अहिले भरतको नाजुक स्थिति छ, कसैले होइन दबाई खिलाउने मान्छे छैन। कुरा गर्नु चाहिँ म अहिले 1-1.5 महिना भयो उसँग जोडिएको, हाम्रो एनी टाइम 1.5-2 घन्टा कुरा हुन्छ। बिचरा त्यो ड्युटी जान्न आज मैले अलि 4-5 दिन भयो जान लागेको, त्यही पनि टाढा छ उसको बस्ने, ऊ कहाँ छ, ऊ ड्युटी धेरै टाढा छ, त्यो बुझ्नु न। यो इमान्दार मान्छे रहेछ क्या, मा कसम सिधा लाटो सिधा रहेछ। त्यो केटीले होइन, यो केटी गरेको गर्नु मात्रै
हामीले यहीँ सुनिन्छ नि कोलपुरे बोरोदर, ऊ हामीले यहीँ सुनिँदैन। सामाजिक सञ्जालमा आएको कुरा भन्न किन पाइँदैन? उसले भात पनि खान पाएको छैन भनेर उसले भनिरहेको हुन्छ। यहीँ सामाजिक सञ्जालमा हामीले भनेको होइन, सुनेको कुरा भनिदिएको। के अरे भात खान पाएको छैन, एउटा पानी खाने गिलास पनि छैन, एउटा केही पनि छैन, एउटा पानीको जार पनि छैन, एउटा पानीको भात खाने थाल पनि छैन भनेर उसले यहीँ सामाजिक सञ्जालमा भनेको कुरा होइन, हो किन भन्नु त? भने मैले लिएर आएको सामानहरू मैले यो पनि होला,
छैन, कसम छैन। एउटा खाट पनि छैन उसको पास, खाट पनि लगिदिने यार, कस्तो मान्छे हो, त्यत्रो खाट उडा लिँदाखेरि पनि नथाहा पाउने मान्छे। अनि हेर्नुहोस् कति
हामीले भनेको सुनेको कुरा हो, हामीले यहीँ भनेको सुने हो किन भन्नु त? मेरो थाल पनि छैन, मेरो गिलास पनि छैन, यहीँ भनेको सुनेको भने पछाडि चाहिँ सबै कुरा लाने, पोको पन्तुरो बोकेर लाने, अनि मैले गर्दाखेरि हो भनेर भन्न लाज लाग्दैन अलिकति पनि?
फेरि एउटा सिट खाली छ भने त्यो महारानी आइडिया छ नि, उनलाई माथि तान्नु ल, सिट खाली भएपछि हो के। हेर्नु मिनाजी हो, मैले पनि अहिले हेरिरहेको छु, एउटा महारानी भन्ने आइडिया आएर छ त।
खै कसको आइडिया छैन।
ए म आज छिटो जाने भनेको हेर त परानहरू म यहीँ भुलेँ भाइ। आइन्दाबाट मेरो नाम लिने होइन है, मैले भनिदिएको छु, टटौरीलाई पनि अर्कीलाई पनि भनिदिएको छु, मेरो नाम लिने होइन।
त्यो बोल्न पाउँदैन।
के गर्न पर्ने कसो गर्न पर्ने आफै गर्ने।
आफै कानुनी रूपमा जाने हो कि कहाँ जानुपर्ने हो। म र ऊसँगै सुतेको बसेको भेला पार्नु भने तपाईँहरू मलाई भुत्ल्याउन आए पनि आउनुहोस्, लुच्न आए पनि आउनु, म थापेर बसिदिन्छु। होइन भने बारम्बार मलाई नाम लिने काम चाहिँ पटक्कै नगर्नु है।
यहाँ पनि भयो कि दिदी, अब म पनि आइसकेँ, मैले तपाईँसँग कुरा गर्न थियो, अब मैले गर्न पाइनँ है।
पसल जाऊ, हस् दिन्छु, हस् हस्, त्यही हो।
ओके छ, अब नेक्स्ट टाइम कुरा गरौँला है।
ल बोल्नु। ए याम के यार, नमस्कार हजुर, आउनुभएको थियो, गफ गर्नु पाउनु भन बिचरा।
आउनु होला के, आउनु होला हो।
नामै काफी छ नि।
उनी महारानी अब हजुर चुपचाप बस्नुहोस्,
मलाई त मोटी भैँसी अरे, मलाई त मेरो यही सरी कति धेरै मोटी हो, ए कति धेरै मोटी हो, त्यो पेट कहाँ लर सुत्ने बेला पनि कहाँ राखेर सुत्छे अरे के मलाई त।
महारानी
ल हेर्नु त, मलाई त्यसो भने मेरो मोटोपनलाई हामी मोटो आइमे होला त्यसो भन्न लाज लाग्ने त्यसले।
दामी छ भाइ। अहिले अब मिनाजीसँग सकिन्न हो, अहिले कुरा सिङ्गो नेपालले साथ दिइरहेछ।
त्यसको शरीर हेर्नु, शरीर शरीर यसो पिरै पिरले पिरै पिरले टेन्सन भएर पिरै पिरले के त्यो त अब त्यो रिसै रिसले डारै डाराले एकचोटि उसैको नन्नले भनेको थियो कि डार धेरै गर्छ रिस गर्छ, त्यो रिसले दुब्लाई के हो भनेर उसकै नन्नले खेदो खनी थियो एकचोटि।
त्यो दुइटा
हामी सुनिरहेका छौँ, पब्लिकले देख्नुभएको छ, मैले भन्नै पर्दैन। भने मेरो बारेमा बारम्बार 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 गरेर मेरो नाम लिने काम कति पनि नगरे टटौरी। मैले लास्टचोटि भनिदिएको छु, सक्सेस आफ्नो आफ्नो गरी खाक्सेस गरी खा, केही आफ्नो बुढोसँग लिने हो दिने हो, मिलेर बस्ने हो, कानुनी रूप छ, कानुनी रूपमा जाने होइन। होइन भने मलाई यहाँ टार्गेट गरेर बारम्बार मेरो बारेमा नाम गर्ने काम नगर टटौरी है। अब यति बसी पुग्यो टटौरी त कुहिएर बसे नि बस, रोएर बसे पनि बस, तेरा बुढोसँग मिलेर बसे नि बस, बुढो गरे पनि त्यसो गरेर मलाई
मिनाजी म एउटा कुरा मात्र गर्छु है। यहाँ सीमाजीले भरतको फोटो किन राख्नु भएको होइन, मलाई थाहा छ। भरतलाई उहाँले एकदम फोन गरिराख्नु भएको थियो, भरतलाई होइन उहाँले मन पढाउनु भएको थियो, भरतले पछि बल ठोकिदियो, त्यसपछि उहाँ बौलाउनु भएको के मलाई थाहा छ।
हजुर।
एउटा अर्को पनि थियो, दुईजना ठकुर्ने केटीहरू थिए, भरतलाई एकदम फोन गरेको गरे गर्थे, मलाई गुरुमा थाहा छ, तर भरतलाई वास्ता गरेन। अहिले हेर्नुहोस् त मिनाजी, भरतलाई कमसेकम भरतलाई यस्तो भन्छन् नि, गलत भन्छन् होइन, केटीहरूले कमसेकम 10-15 जनाले डेली उसलाई उ गर्छन् कि फलो गर्छन् उसमा, त्यो फेसबुकमा, उसले बल हान्छ, दाइ हेर त यसले गर भन्छ, बल भन्छु म।
मान्छे बोल्न जान्दैन, बोल्न जान्दैन, आफू आफ्नो जे छ छ प्याङपुङ भनिदिन्छ, यहीँ देखिन्छ नि। सामाजिक सञ्जालमा हामीले देखिँदैन भनेको, हामी सामाजिक सञ्जालमा मान्छेले हामी देखिँदैन, यहीँ देखिँदैन। आफ्नो बुढाको बेइज्जत पनि यही लाइभमा आएर गर्ने, मैले चाउमिन खाएर बसेको छु भन्ने यही लाइभमा आएर होइन, अनि यही लाइभमा आएर मलाई मेरो बुढो चाहिन्छ भन्ने यही बुढो यहीमा आएर, अनि मेरो बुढो चाहिँ फलानासँग लाग्यो भनेर भन्ने, मेरो नाम लिएर जोडेर बस्ने। त्यस्तो मान्छेले त आफू च्याप्प चुपुक्क बस्ने, आफ्नो बुढो सम्हाल्ने, बच्चा बच्ची सम्हाल्ने हो। तिनजनाले गर्दा मेरो घरबार बिग्रिएर मैले त केही गरेको छैन है। यहीँ छ तेरो कोही, सोध आएर सोध, आइज, अघि आइथिस् अहिले आइज, कहाँ गई, बोलाऊ न साथीहरू बोलाऊ ल, आइज तेरो कोही यहीँ छ के अरे, यहीँबाट यहीँ हामी जोडेर उठिन्छौँ, आइज।
अहिलेसम्म मैले मिनाले गलत भनेर गर्ने मान्छे देखेको छैन यार अहिलेसम्म। म होइन धेरै भयो, तर पहिला पहिला गर्थेँ होइन, नबुझेर अहिले चाहिँ बुझिसक्यो केटा सबै साथीभाइहरूले बुझिसक्नु भएको छ।
मलाई त मतलबै छैन, म आफ्नो गरेर आफ्नो खुट्टा उभिएको मान्छे हो।
मिना सही गलत हो, आफ्नै उ गर्ने आफ्नै
म दुई चार पैसा कमाउन गरेको छु, दुई चार पैसा कमाइछु, कोही त्यही दुई चार पैसा पनि मलाई बढी भयो भनेर कमाउन थाल्यो कि भने त्यही भाँडा मोल्नलाई उहाँ दुई चार पैसा कमाउन गएका छन्। अर्का त्यसो भन्नुहुन्छ
त्यो पनि मिलेको छैन, काम मिल्नु परेन, कामै मिलेको छैन, अनि के गर्ने त, सार्नु त सिस गरे।
लड्न सक्ने त हुत्यारा हुन पऱ्यो नि, हिम्मत हुनु पऱ्यो नि काम गरेर खानलाई त। काम गरेर खान गाह्रो हुन्न, मलाई मलाई गाह्रो भयो।
माथि आएपछि सहलो सरले कुरा गर्नुपर्छ क्या, ठकुरी छोरी भने गर्ने होइन के मिना सीमाजी आएर होइन। अब
एकछिन है मिनासिस, मलाई टाइम दिनुहोस् है। म विदेशमा छु है। मैले भरतलाई नेगेटिभ तरिकाले कहिल्यै मैले नराम्रो शब्द बोलेको छु भने भरतलाई सुन्नु, भरत अँ भन्ने के हो, अँ कि अँ भन्नु कि नाइ भन्नु है। उहाँले मलाई जसरी भरतसँग टाँसा लगाउनु भयो नि, अहिले म विदेशमा छु, म भरतसँग कुनै नराम्रो तरिकाले बोलेर मैले त्यो कुरा नराम्रो गरेको छु भने म विदेशमा छु, मेरो बाबुको खुन मैले खान परोस्। हेर्नुहोस् अहिले जब कि तपाईँले मलाई टाँसा लगाउनु भएको छ नि, त्यो तपाईँलाई फर्कोस्, बुझ्नुहोस् है कोलपुरेजी। धेरै अहिले धेरै नबोक्नुहोस्, आफै मै हो, म लाग्न खोजेँ त म यो भन्नुहोस् न, किन अर्कालाई टाँस्नुहुन्छ हजुरले?
होइन तपाईँलाई मलाई थाहा छ, तपाईँ दुई दिन लड्नुहुन्थ्यो, तपाईँ दुई दिन रिसारिस हुन्थ्यो, अनि तपाईँले उसले भरतलाई उसले फोन गर्दाखेरि तपाईँले के को चाहन्छ, किन रिस उठ्थ्यो?
तपाईँले सुन्नुहोस् न, तपाईँले कामनाको लाग्दा किन मेरो भिडियो उठाउनु भएको? कामना को हो तपाईँको? तपाईँकी जोइले कामना त्यसकी जोइ भन्ने, तपाईँले बहिनी भन्ने सम्बन्ध के हो तपाईँहरूको?
बहिनी हो, मेरो बहिनी हो नि त, ऊ साई हो, अनि साईको साईले लिन्छ, तपाईँ राजकोटीसँग बिहा गर्नुहुन्छ, कस्तो कुरा हुन्छ यार तपाईँको।
अनि सुन्नुहोस् न, राजकोटी साई भनेको के साई हो? ल साईका गोत्र भन्नुहोस् त, तपाईँ त राज साई हो भनेपछि हजुरले साईबाट त सुन्नु न, तपाईँ त मभन्दा एकदम एजेड हो के, मैले नजानेका कुराहरू यस्तो हो बहिनी भनेर हजुरले सम्झाउने ठाउँमा तपाईँले मलाई डाउन गरेर बोल्ने हो त ठकुरी भइसकेपछि।
तेस्रो नम्बरको राजकोटी भनेको तेस्रो नम्बरको के को बहिनी भन्ने तपाईँ? तपाईँ राजकोटीमा कसले लड्नु कसरी बहिनी भन्ने तपाईँलाई?
के अरे?
तपाईँले भरतलाई कल गरिराख्नुहुन्थ्यो, कोही केटीले त भरतलाई फोन गर्दा बित्तिकै तपाईँ एकदम जलाउनु हुन्थ्यो कि।
ओ भरत, मैले तपाईँलाई कहिले कल गरेँ भन्नुहोस् ल।
अहिले भनेर हुन्छ, मलाई थाहा छ, मलाई थाहा छ, ग्रुपमा के
भरत थाहा छ, अर्को बेइज्जत नगर्नुहोस्, बुझ्नु भएन? आफ्नो बेइज्जत भइसकेपछि अर्काको पनि बेइज्जत गर्ने काम नगर्नुहोस् है कोलपुरे।
अहिले अरू पाएँ भनेर अनि त्यो भरतलाई उ गर्नुहुन्छ तपाईँ, त्यो फोटो हालेर 10
मैले सराइसकेँ त, मैले सराइसकेको छु। भरतसँग मैले नराम्रो नजरले हेरेर छु भने भनिसके त मलाई आफ्नो बाबामा भन्दा अरू मलाई ठुलो केही लाग्दैन। बाबामा छोइसकेपछि हजुर 1000 जना हुनुहुन्छ, कोलपुरेलाई मैले टिकटकले आफै बुझ्छ तपाईँ कतिसम्मको कस्तो हुनुहुन्छ भने टिकटकले म बोल्नै पर्दैन कि मैले प्रश्न पार्नै पर्दैन, बुझ्नुहोस् न।
टिकटकले बुझ्छ थाहा छ, थाहा छ।
तपाईँ एउटा ठकुरी भइसकेपछि ठकुरीले दुनियाँलाई तानेर हजुरको लाइनमा कतिजना मान्छेले कसरी बोलेको हुन्छ थाहा छ कि छैन भन्नुहोस् त।
त्यो त के भयो त, रमाइलो बोलिहाल्छ नि त, अब सबैको मुख त होइन, सुन्न सकिन्न।
तपाईँले सुन्नु न, तपाईँले मलाई सम्झाउने ठाउँ हो कि तपाईँ ठकुरीको बेइज्जत गर्ने ल भन्नुहोस् त।
तपाईँले सम्झाएको नि त, तपाईँ मान्नुभयो त, सम्झाएको होइन, नलड्नुहोस् होइन, तपाईँहरू दिदी बहिनी हुनुपर्छ भनेको होइन।
अनि भरतसँग के अनि हजुरसँग मसँग चित्त बुझेन भने चाहिँ भरतसँग टाँसा लगाइदिने, भरतसँग यस्तो सम्बन्ध थियो भनिदिने, अनि अर्कोसँग थियो भनिदिने, त्यस्तो हो त?
तपाईँले कोलपुरीलाई किन ल्याउनु भयो? कोलपुरीलाई किन उचाल्नु भयो?
तपाईँको चेलीबेटी होइन म?
तपाईँले कोलपुरीलाई किन उचाल्नु भयो? तपाईँले कोलपुरीलाई किन उचाल्नु भयो?
तपाईँको कुरा मैले कसैसँग नराम्रो नराम्रो भनेको छु त कतै गएर ल भन्नुहोस् त।
जबरजस्ती हराइसकेको मान्छेलाई
तपाईँ म एउटा कुरा सुन्नुहोस्, तपाईँ म मन पर्दैन भनेपछि म तपाईँ मन पर्दैन भने म चुप लाएर बस्ने हो कि ए तपाईँ कोलपुरे यस्तो हो उस्तो हो भनेर मैले भनेर त्यो बेकार हुन्छ, थाहा छ कि छैन?
हो। अनि तपाईँ पनि आफै न 10,000को लागि फोटो हालेर बोल्छ, 10,000को लागि यस्तो गरेको
अनि सुन्नु न, अनि हजुरले मलाई भरतसँग किन टाँस दिनुभयो ल भन्नुहोस् त? उसको जोइ छ, छोराछोरी छ, दुनियाँ उहाँको मलाई काण्ड थाहा छ, उहाँ कस्तो हुनुहुन्छ भनेर।
मैले देखेको कुरा गरेको।
उहाँसँग मेरो फेस टु फेस कुरा नभने यो टिकटकबाट मैले चिनिसकेको कुरा छ नि त। अनि हजुरले होइन, हजुरलाई ठिक छ मैले भरतको भिडियो हालेँ दुनियाँ गरेँ, तपाईँले मलाई राम्रोसँग सम्झाएर भन्न सक्नुहुन्छ नि त।
अनि उचाल्नु भयो, मलाई भरतलाई पनि गाली खिलाउनु भयो कि हजुर मबाट। मैले भरतलाई पनि गाली गरेँ, तपाईँले कति उचाल्नु भयो, तेरो बहिनीले यस्तो गर्छ अरे, तेरो बहिनीले एनी टाइम यस्तो गर्छ अरे भन्नुभयो छैन।
तपाईँले सुन्नु न, तपाईँले सुन्नु, तपाईँले के उचाले मैले, तपाईँले के भन्नुहुन्थ्यो कामना त्यस्तो होइन, कामना त्यस्तो होइन भनेपछि कामनाको कुरा गर्न परेन भरतसँग, भरतका कुरा तपाईँसँग गर्न परेन मैले?
म तपाईँ छोड्नु कि त्यो कुराहरू छोड्नु, अब त्यसको नाम नलिनु त, त्यो मेरो
कामनाका कुरै निस्केका छैनन्।
त्यसको नामै नलिनु त, मेरो एकदम ठुलो दुश्मनी भइरहेको छ।
तपाईँ सुन्नु है, अस्तिसम्म मैले अरूको लाग्दा भिडियो तपाईँको उठाएँ ल भनेर भन्नुभयो, फेरि अझ कामनासँग टाढेर हिजो भर्खरै बस्नुभएको थियो।
अब भयो छोडिदिनु त्यो कुरालाई। त्यो छोडिदिनु सीमा सिस्टर, छोडिदिनु।
त्यो मेरो रिस्कको कुरा होइन कि तपाईँ दुई चिप्ले हुनुहुन्छ।
सीमा सिस्टर सुन्नु त, सीमा सिस्टर सुन्नु त सीमा सिस्टर, अब छोडिदिनु, तपाईँले पनि त्यो कुरा नगर्नु। कोलपुरे बरु त त्यो पनि कुरा नगर्नु, पहिलाका बितेका कुराहरूलाई नल्याउनुहोस्। अब चाहिँ हामी मिल्ने कुरामा जानुपर्छ, हामीलाई सबै चाहिन्छ, हामी सबैसँग बोल्नुपर्छ। यो भनेको सामाजिक सञ्जाल हो, छोडिदिनुहोस्, अब यो कुरा नजानुहोस्। तपाईँले पनि मिला मात्रमा त्यो भिडियो हटाइदिनुहोस् सीमा सिस्टर। लिनुपर्ने लिन्छन्, दिनुपर्ने दिन्छन्, के के हो कसो उनीहरू मिलाउँछन्, छोडिदिनु।
एउटा हो सुन्नुहोस् है मिना हजुर हो
तपाईँ पनि यो बात बिरालो नआउनु। अब अनि कोलपुरे बरु त्यसरी नभन्नु, उहाँलाई पनि नभन्नु, सीमाले पनि तिमीले नभन, आफ्नो कास्टसँग कोही पनि नजानु, कास्ट सबैको लागि आफ्नो स्ट्यान्डर्ड हो।
भरत फेरि हो, उसले फेसबुकमा फलो गरेन फेरि फलो हानिदिनु है सीमालाई।
अब छोडिदिनु, ल छोडिदिनु, छोड्नु, किन रिसाउनु, दुवैजना एक जिन्दगीमा हिँड्नु।
ए मलाई टाइम छैन, मलाई टाइम छैन। मैले एकचोटि उहाँले बल्ल गरेको छु, मैले पनि गरिसकेको छु, मैले उहाँसँग कुरा गरेको छैन, जब कि त्यो भाइलाई मात्रै कुरा गर्न लगाएको मैले कुरा गरेको छैन। तपाईँ जस्तो होइन क्या कोलपुरे दाइ हो कि के हो भाइ, तपाईँ जस्तो होइन।
आखिर रहेछ नि भरतले मलाई गरेको रहेछ पहिला त, थाहा भयो अहिले भर्खरै यहाँ भरतले गरेको रहेछ, त्यस्तै गरेर मलाई गर्नु।
अघि मलाई चाहिँ अर्को आइडीमा चाहिँ म्युट हानेको हो भन्नुहोस्, तर मलाई मतलब भएन क्या, मैले आफ्नो कुरा सल्टाइसकेपछि मलाई मतलब भएन हो त।
मैले हानेको, मैले हानेको म्युट।
अरूका कुरा नि मैले गरेका, मलाई त बहादुर नै मान्छन् कि भन्ने ठान्नुहुन्छ, अनि अरूले गरे पनि मैले गरेको
तपाईँले मलाई मेन्सन गरिहाल्नु भएको थियो नि। हाम्रो पनि कोही मन्त्रीहरू छन्, अनि मन्त्रीलाई मन्त्रालयबाट आदेश आएपछि नहान्ने त,
मन्त्रालय।
मन्त्रालयबाट आदेश आयो, ठाडो आदेश आयो, हानिदिएको के गर्ने त? अनि हजुर के त्यस्तो
ल एउटा कुरा म भन्छु ल, कामनाको लाग्दा हजुरले मेरो भिडियो किन उठाउनु भएको? मैले आफ्नो सामाजिक सञ्जालमा भनेको थिएँ, तपाईँले
तपाईँले राम्रो स्टाइलले उठाएको थियो कि नराम्रो? त्यो जेबिटीमा हालेको थिएन कि राम्रो स्टाइलले हालेको थिएन नि त राम्रो।
भन्नुहोस् न, भन्नुहोस् न, तपाईँले नम्बर दुश्मनी भनेर हाल्नु किन हाल्नुभयो ल भन्नुहोस्, तपाईँको चेलीबेटी होइन त
तपाईँले उसको मरेको आमाले यस्तो गाली गर्नुभयो, तपाईँले मरेको आमाले आमामा त्यति गाली गर्नुभयो, त्यस्तो हुन्छ त?
ल ल तपाईँ ल मैले गाली गरेँ, मैले त्यतिकै त गाली गरेको थिएन होला। तपाईँले किन, तपाईँले सम्झाउने हो कि मेरो भिडियो उठाउने हो त? तपाईँले कामना ल्याएर मलाई सँगै राखेर तपाईँले कुरा गर्ने हो कि एउटाको मात्रै एकलौटी कुरा सुनेर मेरो भिडियो उठाउने?
अनि
तपाईँले के पाउनुभयो ल भन्नुहोस् त? आखिर त तपाईँले मेरो भिडियो हालेर तपाईँकै त बेइज्जत त भयो नि त दाइ। यो कोलपुरी कहाँसम्मको रहेछ केटीको भिडियो उठाउने भने तपाईँ एउटा चर्चामा त जानुभएको छ नि त, तपाईँले त्यस्तो गर्ने हो?
तपाईँको भिडियो बिगारेको थिइनँ मैले, तपाईँको राम्रो स्टाइलले हालिदिएको थिएँ।
तपाईँले मलाई थर्काउन सक्नुहुन्थ्यो, तपाईँले चित्त नबुझेको सुन्नुहोस्, तपाईँलाई चित्त नबुझेको कुरा तपाईँले मलाई थर्काउन सक्नुहुन्थ्यो, तपाईँको एउटा बहिनी सर मानेर तपाईँले मलाई भन्न सक्ने अधिकार थियो, त्यतिसम्म तपाईँले गर्न सक्नु भएन?
तपाईँले होइन सम्झिनु भएको थियो नि त, मैले कति सम्झाएको नगर्नु के यस्तो गर्नु होइन, दिदी बहिनी मिलेर बस्नु मिलेर बस्नु भनेको त आमामामा तपाईँले त कहाँ मान्नुभयो त त्यो त? तपाईँले आफै त्यस्तै गर्नुभयो, कति सम्झाएको
सम्झाए ए तपाईँका कुरा त तपाईँ त आमा, तपाईँ त मुखले मात्रै बाँचेको रहेछ नि, तपाईँ त उल्टा पनि जित्ने सुल्टा पनि जित्नु हुँदो रहेछ, बुझ्नुभयो?
होइन, मैले हजुरलाई धेरै सम्झाएको, मैया साहब यस्तो गर्नुहुन्न, गर्नुहुन्न, तपाईँ
तपाईँको मुखैले हो, तपाईँले राख्ने भनेको मुखैले मान्छे राख्नु
म
फेरि खाडीको कुरा
रहेछ।
अब हिँड्न पर्छ होइन, कोलपुरे ब्रदर अब म हिँड्नुपर्छ।
गर्नुहुन्छ।
यो यस्तो जाङ्गाजुङ्गा म पर्न पनि चाहन्न, म आफ्नो हिसाबले हिँडेको मान्छे होइन।
ल ल जान्नु जान्नु,
सीमा सिस्टर तपाईँले पनि अब आफ्नो अब जे हुनु भइहाल्यो छोडिदिनु, 10,000 होस्
हजुर हजुर।
अनि
20,000 माया मारिदिनुहोस्, एउटा दान दक्षिणा होस् भनेर छोडिदिनु, जसले खाए पनि यो भिडियो हटाइदिनु, दुइटै बुढाबुढीको भिडियो हटाइदिनुहोस् होइन। अनि त्यस पछाडि चाहिँ अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि जति पनि मलाई रातभरि बसेर सुन्नु न, सुन्नु न, सुन्नु न, एकचोटि सुन्नु न, म जान्छु कि सीमा सिस्टर।
म सुन्नुहोस् है।
अनि सुन्नु, मलाई रातभरि बसेर तेरो भुँडी जस्तो, तेरो भुँडी यस्तो कहाँ लाएर सुचेन सक्सेस भनेर टटौरी मेरो जस्तो भुँडी बनाएर देखा, अनि बल्ल मान्छे जतिसुकै पिर परे जतिसुकै जे परे पनि बुढोसँग छुट्टिएर बसे पनि आहा हेर त शरीर, हेर शरीर कति मोटो आहा गरेर खाइचे भन्ने बना, ए यसरी मैले पात जस्तै गरेर है। अनि अर्को कुरा जति पनि मेरो आफ्नो आफ्नो
ठोक्नु दिदी, ठोक्नु ठोक्नु।
मैले भने नि, अनि अर्की त चाहिँ तैँले पनि मलाई चाहिँ बारम्बार कुरा नगर्ने काम गर्दै नगर है। आफ्नो अब जे जस्तो भए पनि मेरो जति पनि मेरो याक्स बुढा के अब मान्छे समाजले देख्नेले र इष्टमित्र देख्ने मान्छेले चाहिँ झ्याम्टा मल्याहा झोल तैँले खाए के होस् रियाल ततार्न।